देख्न सक्नुहुन्छ है गाइस, बोटिङ दामीसँगले हो।
यो माथिको डाँडाहरू सबै सेतो हुन्छ है गाइस।
भ्यू चाहिँ लभली देखिरहेको छ गाइस यता हो। Hello guys, once again welcome back to Bomjan Moto Vlog होइन। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि देख्न सक्नुहुन्छ तपाईँहरूलाई म यहाँ थिम्पू मेन ट्राफिकको अगाडि छ है त गाइस। आजको भ्लग चाहिँ कता हुन्छ भन्दाखेरि थिम्पू टु पुनाखा हुन्छ है, सर्ट राइड। सो कति 1.5 आवर्स लाग्छ होइन माथि पुग्नु। सो त्यही हो, तपाईँहरूलाई मेन ट्राफिक देखाउँछु ल गाइस। यो चाहिँ गाइस मेन ट्राफिक देख्न सक्नुहुन्छ हो। अहिले चाहिँ म right in front of main traffic छ होइन। यहाँ बाइक पार्क गरेर यस्तोहरू छ, ए यहाँनिर यसरी पार्क गरेर छ। सो म चाहिँ यो बाटो बाहिर जान्छु, उँभो गएर माथिबाट टर्न गरेर आउँछु है त गाइस। सो त्यही हो। एन्ड एउटा कुरा के हो भन्दाखेरि अनि गुड मर्निङ फ्रम थिम्पू है। अहिले चाहिँ तपाईँको टाइम भन्नुपर्दाखेरि 10 कति भइसक्यो। सो यस्तो छ यताको नजारा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मजासँगले हो। सो अब मेरो यहाँबाट चाहिँ आजको राइड हुन्छ है गाइस। हेलो गाइस, अब चाहिँ म यहाँबाट निस्किनुपर्छ है गाइस। हो, यहाँबाट चाहिँ उँभो जानुपर्छ हो गाइस। मेरो माइक फेरि पनि काम गर्नु थाल्यो है। अन्त हो, यो चाहिँ थिम्पू टाउन है गाइस। थिम्पू टाउनको नजारा चाहिँ यस्तो छ हो। अनि जेब्रा क्रस, सो यहाँ चाहिँ पर्खिनु पर्ने हुन्छ। सो सर र नानीहरू हेर्नुहोस् त गाइस। फाइनली थिम्पूको बिओबी चाहिँ हो है, बिओबी मेन ब्रान्च चाहिँ देख्न सक्नुहुन्छ है गाइस तपाईँहरूले। यो चाहिँ थिम्पूको मेन बिओबी ब्रान्च हो। कति देख्यो होइन। यहाँबाट चाहिँ सरर हल्कासँगले हो। अब म चाहिँ माथि जाने हो कि यो माथिल्लोपट्टिको लेनमा जानु पऱ्यो नि त होइन गाइस। के कसो हो, उताको डाँडाहरू कस्तो देखिरहेको छ हेर्नुहोस् न गाइस, मजासँगले हो। मेमोरेबल छोड्दैन गाइस, तपाईँले देख्न सक्नुहुन्छ है मजासँगले हो। अगाडि चाहिँ देख्ने चाहिँ मेमोरेबल छोड्दैन हो होइन। अब धेरै पुस्ने सोच्ने त गर्दिनँ म, यहाँबाट उँधो जानुपर्छ होइन गाइस। सो यस्तो गएर चाहिँ यताबाट उँभो जानुपर्छ है त गाइस। यहाँ चाहिँ अलिक लाउड सुन्छ क्या मेरो, सो केही छैन। यहाँ गाइस चम्चोङतो फ्लाइओभर है। मुनि च्यानल पार्कहरू पनि गाइस कति दामी क्या। आज लोसरले गर्दा सबै च्यानल पार्कमा छ मान्छेहरू। सो त्यही हो। यहाँ बिल्ड एसिस्टहरू है, यहाँ के हो पनि त। सो अब चाहिँ यहाँबाट अलिक कुद्नु पर्ने हुन्छ ल गाइस। गाडी आएको छ कि छैन हेरेर, के छैन है। थिम्पूको ट्राफिक चाहिँ यति हुन्छ है गाइस, थिम्पू हाइवेमा ट्राफिक होइन। ए देख्न सक्नुहुन्छ है तपाईँहरूले मजासँगले। अन्त मेरो फोन पनि अलिकति यस्तो गर्छु। लभलीसँगले हो, लभलीसँगले कुद्दैछ है गाइस, लभलीसँगले हो। म चाहिँ यहाँबाट उँभो जान्छु ल गाइस। आजको राइड सोलो पनि हुँदैछ हो, मजा पो आइरहेको छ क्या गाइस। ढुक्कै कुद्ने बाटो हो तर पनि क्या नयाँ बाटोमा भन्दा मजा आउँछ नि होइन, तर मलाई ढुक्कै कुद्ने बाटो अझै नै मजा आइरहेको छ क्या। सो त्यही हो, म यहाँनिर सानो ब्रेक लिन्छु ल गाइस। सिम्तोखा भ्यू पोइन्टको होइन, तपाईँहरूले भ्यू पोइन्ट देखाउँछु। सो त्यही हो, यो चाहिँ यो अगाडि देख्ने छ नि गाइस, यहाँ एकछिन ल म तपाईँहरूलाई क्यामेरा निकालेर देखाउँछु ल गाइस। हेलो गाइस, अहिले चाहिँ हेर्न सक्नुहुन्छ है यहाँ पछाडिको भ्यू पोइन्ट कता हो, सिम्तोखा। ओके यता रहेछ। म तपाईँहरूलाई जुम गरेर देखाउँछु ल गाइस। यो चाहिँ मजासँगले हाइवे चाहिँ यता यस्तो छ है, यस्तो है मजासँगले हो। यो पहाडी देख्दैछ होइन गाइस, यो चाहिँ सिम्तोका जोङ हो। अनि यहाँ यो चाहिँ सिम्तोका भ्यू पोइन्ट देख्न सक्नुहुन्छ है तपाईँहरूले, यहाँ क्याफे छ हो। अब चाहिँ यहाँबाट चाहिँ सरर जानुपर्छ है, घाममा दामी देख्दो रहेछ, यो सेतो सेतो देख्दो रहेछ हो, कालो भने चाहिँ। सो त्यही हो। अब तपाईँहरूलाई भ्यूहरू पनि कस्तो छ हेर्नुहोस् ल। यो चाहिँ सिम्तोका हो, ऊ माथिको चाहिँ अलिअलि सेतो सेतो देख्ने चाहिँ बुद्ध पोइन्ट हो, यहाँ क्यामेरामा त देख्दैन रहेछ हो गाइस। अन्त यो मेरो के आँखा केसमा आएर, ए केस आँखामा आएर हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ है यताको नजारा मजासँगले हो। सो अब चाहिँ यहाँबाट म फेरि मेरो राइड स्टार्ट गर्छु ल गाइस। सो त्यही हो। अब चाहिँ यहाँ सिम्तोका भ्यू पोइन्टबाट चाहिँ मुभ गरेको अवस्था हो गाइस। सरर जानुपर्छ है गाइस। है अब चाहिँ चाप्छु ल गाइस यहाँनिर अलिकति। यो हिउँ परेको बेलामा छ नि गाइस, यहाँ त होइन कि अलिक माथि माथि छ नि, यो डाँडा सेतै हुन्छ क्या हिउँले, कता स्विजरल्यान्ड कता कता पुगेको फिलिङ्स आउँछ क्या गाइस। अब चाहिँ म ओभरटेक गर्ने ट्राई गर्छु ल गाइस। लभलीसँगले यो माथिको डाँडाहरू सबै सेतो हुन्छ है गाइस हिउँ पर्दा चाहिँ। तर मैले एकताल मात्रै देखेँ क्या, त्यति बेला निकै अगाडि कुरा हो यो चाहिँ, 3-4 साल अगाडि कुरा। जब भ्लग स्टार्ट गरेँ होइन, तब त्यस्तो भएकै छैन क्या। म भयो भने चाहिँ स्योर आउने गरेर सोचेको छु है। यो तपाईँहरूलाई ब्युटी अफ दोचुला पासको देखाउनु क्या, तपाईँहरूले फोटोमा देखेको होला होइन, अरूको अरूको फोटोबाट देखेको होला। बमजान मोटो ब्लगकोबाट पनि देखाउन भनेर सोचेको नि त मैले चाहिँ होइन। सो त्यही हो, यहाँबाट चाहिँ सरर। हेलो गाइस, अहिले चाहिँ म हेर्नुहोस् त कहाँ आइपुगेको छु। अहिले चाहिँ म होङचु आइपुगेँ, होङचु। यहाँनिर अब यहाँनिर के भन्छ यसलाई चाहिँ होङचु भन्छ है। सबै क्लोज रहेछ है आज चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ दोकानहरू लोसरले गरेर जग्गा जग्गा यहाँ ओपन रहेछ, एउटा नेपालीहरूको मात्रै ओपन हुँदो रहेछ है गाइस। हेलो गाइस, अहिले चाहिँ म दोचुला पुग्न आँटेँ। यहाँबाट 500 मिटर मात्रै छ है गाइस दोचुला पुग्नु। अन्त म दोचुलामा सानो स्टप गर्छु होइन, दोचुलाको भ्यूहरू मजासँगले देखाउँछु ल गाइस। एकदम प्याक रहेछ है गाइस, एकदम प्याक। सो देख्न सक्नुहुन्छ आज लोसरले गरेर होला क्या। सो म पनि स्टप गर्छु क्या यहाँनिर। आम्मा डाँडा क्या हिमाल त क्या दामी देखेछ हौ, दामीसँग रहेछ है गाइस। म यहाँनिर बाइकको पार्किङमा पनि सबै गाडी राख्दैछ हो गाइस। के भन्नु अब, के भन्नु खै भने जस्तो है। लभलीसँगले अब चाहिँ तपाईँहरूलाई म भ्यू देखाउँछु ल यताको। यो चाहिँ हो दोचुला पास। हेलो गाइस, अहिले चाहिँ म हेर्नुहोस् कहाँ पुगिसकेको छु, पछाडि देख्यो होला नि होइन। यो चाहिँ हो दोचुला पास है, यस्तो मजासँगले हो। अन्त उता हिमाल क्या दामी देखिरहेको छ है गाइस, क्यामेरामा देख्छ कि देख्दैन, म देखाउने प्रयास गर्छु ल। क्यामेरामा देख्दैन रहेछ गाइस, स्याट त अलिअलि सेतो सेतो के हो कि जस्तो म देख्दैछ क्या। सरी मैले क्यामेरामा देखाउन सकिनँ होइन। मैले बाइक चाहिँ यहाँ यसरी पार्क गरेको छु हो। ए अब म चाहिँ यहाँनिर स्टुपामा जाने हो होइन। यहाँनिर तपाईँहरूले देखाउँछु ल मजा मजाले। यहाँ चाहिँ कतिवटा छ भन्दाखेरि 108 स्टुपा छ है त। तपाईँहरूलाई म माथि टपमा पुगेर होइन लभलीसँगले भ्यू देखाउँछु ल। ए यस्तो छ है यहाँको चाहिँ, हेर्नुहोस् ल यहाँको नजारा चाहिँ नि। सास पो फुल्यो त आम्मा, उता पिकनिक खाइरहेको छ है गाइस माथि छोड्दैन। सो आकाशको भ्यू चाहिँ लभली देखिरहेको छ है गाइस यता हो। फोटोहरू पनि खिच्दैछ हो।
साह्रो पऱ्यो क्या म त हिँडेर यहाँनिर। ए म तपाईँहरूलाई उताको देखाउँछु ल, उताको भ्यू प्लिज। म तपाईँहरूलाई देखाउँछु ल यहाँबाट चाहिँ जुम गरेर। अरे के भयो, यो डाँडा देख्दैछ होइन, यो डाँडाको उतापट्टि चाहिँ पुनाखा है। अस्ति म भ्लग बनाएर गइरहेको थिएँ, यो तालो गेम भयो यो चाहिँ होइन, अस्ति म त्यहाँ पुगेँ क्या गाइस। यहाँ चाहिँ यस्तो छ है चर्तेनहरू मजासँगले हो। सो त्यही हो, आएको छैन। यहाँ माथि हो पिकनिक स्पटहरू एकदम लभलीसँगले। अब चाहिँ म दोचुलाबाट निस्किन्छु है त गाइस, एक राउन्ड चाहिँ गर्छु। अन्त के भयो भन्दाखेरि दुईजना खैरे उताबाट हिँडेर आइरहेको थियो क्या, म यहाँ क्यामेराहरू सेटअप मिलाइरहेको थिएँ होइन। अन्त यस्तो मेरो बाइकमा हेरेर के भन्नु थाहा छ, हो it's a nice bike अरे क्या। सो मलाई खुसी लाग्यो क्या खैरेहरूले पनि। सो त्यही हो होइन, अब एक राउन्ड चाहिँ गर्छु ल गाइस। फेरि दोचुला एक राउन्ड त गर्नु पऱ्यो नि होइन। म अस्ति भ्लगतिर देखाउँ भन्छु तपाईँहरूलाई होइन, त्यही हुँदैछ क्या गाइस। के हुँदैछ भन्दाखेरि रात पर्ने घरि के हुने हो, त्यस्तो भए हुनेले गर्दाखेरि। सो फेरि वान राउन्ड है यहाँबाट लभलीसँगले, त्यहाँदेखि चाहिँ म सरर जान्छु ल गाइस। अब चाहिँ यहाँबाट चाहिँ गएको, bye bye Dochula, see you next time होइन। अब चाहिँ यस्तरी सरर जानुपर्ने हुन्छ है गाइस। हो बोटनिकल पार्क अब बेसी छैन है, 100 मिटर मात्रै है गाइस। यहाँबाट 100 मिटर। आम्मा मान्छे कति प्याक रहेछ हो गाइस। ए बाइक त आँटिहाल्छ जाम हो भने। सो I go up है। सो let's see के हुन्छ होइन। ए मेरो न्यू मोडिफिकेसन हो गाइस। Let's see, एक राउन्ड गरेर आउँ है भित्र पसेर, म कहिले पसेको छुइनँ क्या। ए म चाहिँ एकछिन राख्छु, बेसी राख्दिनँ है यहाँ, जस्ट एउटा। हेलो गाइस, अहिले चाहिँ म लाम्पेरी आइपुगिसकेको छ है, लाम्पेरी। सो तपाईँहरूलाई देखाउँछु ल लाम्पेरीको मेन गेट। सो हामी यहाँबाट एन्टर गर्नुपर्छ। फर्स्ट चाहिँ यहाँ के रहेछ, टोकन काउन्टर रहेछ है, टिकट काटेर यहाँबाट चाहिँ सो एन्टर गर्नु पाइने रहेछ होइन गाइस। त्यही हो, अब म पहिला टिकट काट्छु ल गाइस। गेटबाट म चाहिँ एन्टर गरिसकेको हो। यहाँनिर आमा पिकनिक कडासँगले देख्न सक्नुहुन्छ है तपाईँहरूले हो। पिकनिकहरू के केहरू खाँदैछ हो, यहाँ पुरै मान्छे मान्छे मात्रै रहेछ। सो बाइकिङ ट्रायल चाहिँ यता रहेछ है, biking trial camping ground area रहेछ। अन्त फर्स्ट टाइम पसेको है म, यत्रो कुद्छ क्या बाटोमा कुद्छ होइन, तर यो चाहिँ फर्स्ट टाइम पसेको। तपाईँहरू यहाँ आएर उयो पनि गर्नु सक्ने रहेछ है, के भन्छ बाइकिङ ट्रायल। सो त्यही हो, साह्रो हेर्नुपर्ने हुन्छ है गाइस। हो यहाँ अगाडि बोटिङ गर्ने चाहिँ कता रहेछ, बोटिङ गर्ने चाहिँ यता। सो मलाई त पुरा दाम बढ्यो क्या चिसोमा हिँडेर। यहाँबाट चाहिँ आमा माछा माछा पनि रहेछ गाइस यहाँनिर हो, हेर्नुहोस् ल माछा माछा हो। यहाँनिर माछा पनि पालेको रहेछ है, देख्न सक्नुहुन्छ तपाईँले। उता बोटिङ पनि गर्दैछ हो, यहाँनिर बोटिङ गर्ने। तपाईँहरू होइन भ्याकेसनमा यता घुम्नु आउनु सक्नुहुन्छ है, यतातिर यस्तो छ हो रामपेरी। कहिले आएको थिएन, आज यहाँ फर्स्ट टाइम आएको होइन, मजा रहेछ। हिँड्नु त हिँडिरहन्छ नि त यो बाटोमा। सो तपाईँहरूलाई यहाँनिर उताबाट देखाउँछु ल, यहाँनिर अलिकति उयो रहेछ। सो अब उता गएर चाहिँ देखाउँछु है त। माछा ठुल्ठुलो रहेछ है। औ मैले केही पनि ल्याएन, ओके नो प्रब्लम, बिस्किटहरू केही ल्याएन हो। माछा ठुलो रहेछ है, ठुलो माछा। उता हो हेर्नु ल, बिस्किट दिँदैछ हो।
यो कालो कालो देख्दैछ होइन, यो ब्ल्याक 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 सबै माछा हो क्या। यहाँनिर बिस्किट फिड गर्दैछ है गाइस। यो लाम्चा है यहाँनिर लेक चाहिँ मजासँगले सबै प्याक छ ग्राउन्ड एकदम लोसरले गर्नु। सो अब लाम्पेरी चाहिँ यति नै हो मैले देखाउन सकेको होइन गाइस। अब म तल एउटा प्लेस त अब मैले तपाईँहरूलाई देखाउनु पर्ने, के भन्छ यहाँ तल त्यो नानीहरू खेलेको, नानीहरू खेल्ने रहेछ नि त, त्यहाँनिर पनि तपाईँहरूलाई देखाउँछु हो। त्यहाँदेखि देखाइसकेपछि चाहिँ म फर्केर अब चाहिँ डाइरेक्ट पुनाखा पुग्छु हो। यस्तो यस्तो छ है गाइस चाहिँ यहाँनिर। त्यहाँ क्यानोपी पनि रहेछ, म जाँदिनँ ल, मलाई अल्छी लाग्दैछ, अल्छी भ्लगर है म चाहिँ, फेरि अल्छी भ्लगर। यहाँ नानीहरू कस्तो खेल्दैछ हो। आम्मा आज त मान्छे कति हो। यहाँ चाहिँ नानीहरूको प्ले ग्राउन्ड रहेछ। सो अब चाहिँ यहाँबाट तपाईँहरूलाई जहाँसम्म लाग्छ लाम्पेरी मैले एक्सप्लोर गरिसकाएँ, तपाईँहरूलाई गरिसकेँ जस्तो लाग्यो क्या। एउटा थम्बनेलको लागि चाहिँ म फोटो खिच्छु ल, लाम्पेरी थम्बनेलको लागि चाहियो नि त होइन गाइस। के कस्तो हो, एटलिस्टमा तिनवटा चारवटा बनाउनु पऱ्यो नि त। सो त्यो भएर सबै खाना मात्रै खान्छ है, कोही कोहीले खाइसकेछ, कोही कोहीले खाँदैछ हो। सो त्यही हो। अब चाहिँ तपाईँहरूलाई मैले होइन लाम्पेरी एक्सप्लोर गराइसकेँ। सो त्यही हो, अब डाइरेक्ट बाइकमा भेटौँ ल गाइस, बाई बाई। यहाँनिर के भन्छ भन्दा लाम्पेरीबाट चाहिँ निस्केको है त गाइस। यहाँनिर मान्छेहरू एकदम रहेछ, एकदम बेसी आएछ। सो अब चाहिँ यहाँबाट हेर्नु नि त गाइस, मेरो फुल कति दामी देखिरहेको छ है, दामीसँगले सानो मोडिफिकेसन होइन। सो त्यही हो, मेरो केस चाहिँ आँखामा आयो क्या। हेलो गाइस, म चाहिँ अहिले हेर्नुहोस् त कहाँ पुगेँ भन्दाखेरि ठिलेगाउँ पुगेँ है। ठिलेगाउँ बजार यस्तो छ है बजार चाहिँ हो। सो यहाँ चाहिँ बाटो हल्का बिग्रेको छ क्या गाइस। सो त्यो भएर होइन हो, यहाँनिर चाहिँ पुनाखा ठिलेगाउँ हो है यो चाहिँ। आम्मामामा। अहिले चाहिँ म पुनाखा पुग्न आँटेँ है। पुनाखा अन्त भोकले साह्रो पऱ्यो क्या मलाई। पुनाखाको भ्यू चाहिँ ऊ यस्तो छ हो, अगाडि देख्न सक्नुहुन्छ है, ऊ त्यो त हो, त्यो चाहिँ खुरुथाङ हो, खुरुथाङ टाउन होइन गाइस। आजको राइड चाहिँ राम्रै भयो सेफली, त्यही हो, त्यही ठुलो बुढा हो होइन। अब यहाँबाट यस्तो गएर होइन, सो ए पुग्यो मेरो लोकेसनमा हो। सो अब बाइक पार्क गरेर होइन चाहिँ बस्नुपर्छ है। बाइक पार्क गरेर सर यहाँनिर यता लाउनु पऱ्यो। ठक्क हो मेरो फुल। गरम पो भयो हौ। सो त्यही हो, अब चाहिँ आजको राइड चाहिँ यहाँसम्म त्यो हो गाइस। सो कस्तो लाग्यो तपाईँहरूलाई राइड होइन, कमेन्ट गरिदिनुहोस् है।